पोखराको अमरसिंह चोकस्थित अमरसिंह माध्यमिक विद्यालयको नाममा रहेको जग्गामा बनाइएका घर टहरा व्यवसायीले आफैले भत्काउन थालेका छन्। अमरसिंह माविको नाममा रहेको जग्गा भाडामा लिएर 52 जना व्यवसायीहरूले टहरा बनाएर व्यवसाय सञ्चालन गर्दै आएका थिए। विद्यालयले नयाँ व्यावसायिक भवन बनाउन पुराना टहरा भत्काउन सूचना जारी गरेसँगै व्यवसायीले आफै टहरा भत्काउन थालेका हुन्। पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य विद्यालय प्रशासन र व्यवसायी बीच नयाँ बन्ने व्यावसायिक भवनमा पुरानै व्यवसायलाई प्राथमिकता दिने सहमति भएपछि आफै टहरा भत्काउन थालेको व्यवसायी ओम सुवेदीले बताउनुभयो। अमरसिंह माविले 2036 सालदेखि सो जग्गा भाडामा दिँदै आएको छ। विद्यालयको नाममा 240 रोपनी जग्गा रहेको छ। विद्यालयका प्रधानाध्यापक बलराम पोखरेलका अनुसार जग्गा भाडाबाट 2,38,000 रुपैयाँ आम्दानी गर्दै आएको थियो। महानगरपालिका आचार्यले अमरसिंह चोकमा रहेको विद्यालयको जग्गामा व्यावसायिक संरचना बनाउने तयारी भएको बताउनुभयो।